सर्वप्रथम कार्यक्रमको सभापतित्व गरिदिनु हुन यो सञ्जालका अध्यक्ष राजकुमार लामालाई अनुरोध गर्दछु।
आउन साथै म तल गएर पखाला समाएर प्रणाम ल ल,
त्यसै गरी प्रमुख अतिथिको रूपमा गोकर्णेश्वर नगरपालिकाका मेयर श्री सन्तोष चालिसेज्यूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। विशेष अतिथि उपमेयर शान्ति नेपालज्यू उहाँलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। विशेष अतिथि कलाकार तथा पत्रकार श्री कृष्ण सिंहखनाज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय शहीद पार्कका अध्यक्ष सुदर्शन सिग्देलज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु, तर उहाँ कार्यव्यस्तताले उपस्थित हुन नसक्ने जानकारी दिनुभएको छ। अनि अतिथिका रूपमा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष राजीव थापा, वडा सदस्य पुरुषोत्तम थापा, त्यस्तै अन्य वडा सदस्यहरू यहाँ नामको अभाव छ उपस्थित। त्यसकारण म प्रमुख अतिथि विशेष अतिथिज्यूलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you, thank you, धन्यवाद।
अब कार्यक्रमलाई अर्को चरणमा प्रवेश गराउन चाहन्छु। यो कार्यक्रमको उद्देश्यका विषयमा प्रकाश पार्नका साथै स्वागत मन्तव्य गरिदिनु हुन पूर्वी क्षेत्रीय खेलकुद सञ्जालका उपाध्यक्ष जन्जित केसीलाई म हार्दिक अनुरोध गर्दछु।
लगायत हाम्रो उपस्थित सबै साथीभाइहरूमा हाम्रो यो पूर्वी क्षेत्रीय खेलकुद सञ्जालले जुन एउटा कार्यक्रमहरू सञ्चालन पहिलादेखि गर्दै आइरहेको थियो र जुन अब कार्यक्रमहरू सञ्चालन गर्दैछ, यो चाहिँ ज्ञापन पत्र हजुरहरूलाई बुझाउँदै एउटा चाहिँ स्वागतको लागि चाहिँ म दुई शब्द यही राख्दछु। धन्यवाद।
त्यसै गरी मन्तव्य क्रममा कलाकार तथा पत्रकार श्री सिमकरण सिंहखड्काज्यूलाई केही दुई शब्द व्यक्त गरिदिनु हुन।
हजुर नमस्कार सर।
हरेक कुरा हरेक ठाउँमा जहिले पनि एउटा पुस्तक हुन्छ र हामीले त्यसलाई कसरी हेर्ने भन्ने कुरा हो।
हजुरलाई एउटा सोधौँ भनेको त्यो हाम्रो माङकालको जुन त्यो कारबाही जाने बाटोको जुन काम हुँदैछ नि,
र जिन्दगी यसै गरी समाप्त हुँदै जान्छ कि सिक्दा सिक्दै जाने कुरा हो।
कहिले सकिन्छ बताउनु सर, साह्रै छ सर।
त्यसैले यसलाई हामीले आजको यो कार्यक्रमबाट पनि हामीले एउटा ज्ञान हासिल गर्छौँ कि मानिसहरू के को पछाडि लागिराखेका छन्।
10-12 दिन
हामीले भनेका छौँ समाजमा योगदान दिने मानिसहरूलाई उत्साहवर्धक
त्यो के गर्नुपर्ने सर? त्यहाँ ढलान गर्नुपर्ने
तरिकाले अगाडि बढाउने र देश विकास गर्ने हाम्रो मूल लक्ष्यले हामी हिँडेका मान्छेहरू।
हजुर? होइन त्यो भने सर, अहिले जुन
र आज म यो कार्यक्रम गरिरहँदाखेरि पनि के कुरा भन्न बाध्य छु भने यहाँ त धेरै मान्छे जम्मा हुनुपर्ने, हामी पनि गरिरहेको छौँ।
त्यही त पानी ट्याङ्की के तलको पिचेपाटीको
म त उहाँ सीतापाइलादेखि आएको मान्छे अझ देखियो नि त मान्छे कहाँ व्यस्त भइरहेका छन्।
ग्रेडिङ गर्ने हो सर।
होला व्यक्तिगत कुरा पनि हुन्छ, मान्छेको छोरछोरी पाल्नुपर्ने होला, तर हामीले धेरै छोरछोरी पाल्न दौड्यौँ कि भन्ने पनि मलाई अनुभूति भयो।
ए हस् सर, भेटिँदा हुन्छ।
छोरछोरी पाल्ने भनेको एउटा निश्चित कुरा हुन्छ। म आज यो कार्यक्रमबाट नै एउटा पाठ सिकेर जाँदैछु। त्यसैले त्यो बाटोमा आउँदा मैले एउटा कुरा देखेँ, खेलकुदको कुरा बाँकी छ राजकुमारजी, त्यो जग्गाको कुरा पनि बाँकी छ। हामीले योभन्दा अगाडि राम्रो नेतृत्व छनौट गर्न सकेनछौँ। म बाटोमा आउँदै गर्दा यो कुरा म भन्नु बाध्य भएँ कि हामी नागरिकले त कति गर्न सकिरहेका छौँ, गरिरहेका छौँ नि त, तर नेता भने त्यो हो जसले सबैलाई आशा जगाएर आफ्नो पछाडि सबैलाई लगाउन सकोस्। मलाई त धिक्कार लाग्यो कि त्यस्तो एउटा चार्मिङ बोकेका नेताहरू भएको ठाउँमा हामी त्यस्तो बाटोमा हामी आउनु पर्यो। त्यसैले मान्छे त्यतैतिर कुदिया छन् नि। मान्छेलाई एउटा नाटक गरिदिएर मान्छेलाई भ्रममा पारिदिन त सजिलो छ नि, तर यथार्थतामा गाह्रो छ। आज हामी यथार्थताको धरातलमा उभिएर बोलिरहेका छौँ। त्यसैले साथीहरू तपाईँहरू नआत्तिनुहोस्, म जस्तो मान्छे पनि यहाँ जन्मिया छु। मैले बारम्बार भन्दै आएको छु, कसैले कसैलाई राम्रो काम गर्दा थ्रेट गर्यो भने मलाई भन्नुहोस्, कसैले कहीँ बेइमानी गर्यो भ्रष्टाचार गर्यो भने मलाई भन्नुहोस्, गाउँमा एकदम थिचोमिचो कसैले गरेको छ भने मलाई फोन गर्नुहोस्, तर मान्छे शान्तिसँग बाँच्नुहोस् भनेको छु। तर कसैको शान्तिसँग बाँच्न पाउने एउटा अधिकारमाथि कुठाराघात कसैले गर्छ भनेदेखि यो जन्मनुमा मानवता भएर वरदान होइन, सबभन्दा अभिशाप त्यही नै भयो। त्यसैले हामी त्यस्ता अभिशापका दिनहरूलाई अन्त गर्दैछौँ। मसँग त के छ र, म त एउटा सामान्य मान्छे, तैपनि म व्यवहारमा उतार्न खोज्छु कि कसैलाई कहीँ केही अन्याय भएछ भने, शान्तिसँग बाँच्न पाउनु भएको छैन भने, कसैले केही कुठाराघात गरेको छ भने म आज धेरै मास भएको भए अझ राम्रोसँग भन्थेँ होला, मलाई फोन गर्नुहोस् भनेको छु। किन मलाई डर छैन नि त, त्यही भएर गर्नुहोस् भने होला। डराउने मान्छेहरूले केही पनि गर्नै सक्दैन। त्यसैले राजकुमारजी, हाम्रो कार्यक्रम यो अलिकति हामीले शनिबार गर्ने भने अलि अगाडि पनि गरेछौँ, त्यस हिसाबले पनि त्यसको प्रभाव रहन गएको हो। यो जुन सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व भनेको हामी सबैको साझा दायित्व हो। मैले सिकेको कुरा है, आज तपाईँहरूलाई नै काम लाग्छ। छोरछोरीलाई सम्पत्ति कमाउने जस्तो कमाइदिने मात्र जस्तो मूर्ख बाउहरू केही पनि होइन, कुनै कुराको ठेगान छैन। तर आजको दिन त तपाईँहरू उत्कृष्ट ढङ्गले बाँच्नुहोस्। तपाईँ आफ्नो जीवन छोराप्रति किन समर्पित गर्नुहुन्छ? छोरोले त भोलि नयाँ जिन्दगी प्राप्त गर्दैछ। छोरोलाई सङ्घर्षशील बनाउने हामीले रोक्दिन खोज्यौँ के? छोरोले भोलि दुःख पाओस् न, दुःख पाउँदाखेरि पो प्रगति गर्छ त। तर सुखमा त उसले रिमोट गर्छ, ड्रग्स खान जान्छ, यता जान्छ उता जान्छ। कस्तो हाम्रो धिक्कार जीवन के यहीँ छ। हेर्नुहोस्, बोल्दा सामान्य कुरा छ, तर मैले बोलेको कुराले म जहिले पनि त्यही भन्ने गर्छु कि म कहिले छोराको चिन्ता गर्दिनँ, किन उसले आफ्नै जिन्दगी बिताउँछ। मैले चिन्ता गर्नु नै मेरो जिन्दगी समाप्त पार्नु छ, मैले आफूलाई छोरामा हराउनु छ। सन्तोष दाईबाट ढुक्क हुनुहोस्, पक्षपात हुँदैन। यहाँ फरक फरक मान्छेहरू आउँथे होला, आज म सबैलाई भनिदिन्थेँ, नेताले कहिल्यै पनि पक्षपात गरेर उसको सपना साकार हुनै सक्दैन। नेता भनेको आम जनताको बिचमा लोकप्रिय भएपछि नेता हुन्छ। अब उहाँले माओवादी, कङ्ग्रेस, अरू एमाले सबैलाई माया गरेर त्यसमा ढुक्क हुनुहोस्। र यसको लागि के कस्तो चाहिन्छ नगरपालिकाबाट पूर्ण सहयोग हुन्छ राजकुमारजी, हामीलाई पनि, यो मलाई मात्रै होइन सबैलाई सहयोग हुन्छ। दाइले पनि अहिले बोल्नु होला, पूर्ण सहयोग हुन्छ। ल धन्यवाद सबैलाई, म शुभकामना दिन्छु, धन्यवाद।
मन्तव्यको क्रम जोड्न चाहेँ। म अब विशेष अतिथि गोकर्णेश्वर नगरपालिकाका उपमेयर शान्ति नेपालज्यूलाई छोटो मिठो र प्रभावकारी मन्तव्यको लागि अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका सभापति हाम्रो राजकुमार दाई, प्रमुख अतिथि आदरणीय सन्तोष चालिसे दाई, विशेष अतिथिहरू, त्यासमा पदासीन भाइहरू भन्न चाहन्छु म, र यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू। अब हाम्रो म गोकर्णेश्वर नगरपालिकै भन्छु, किनभने हामी गोकर्णेश्वर नगरपालिकामा बसिरहेका छौँ र अहिले कार्यक्रम गरिरहेका छौँ। गोकर्णेश्वर नगरपालिकामा अब युवाहरूको खाँचो छ। त्यसले गर्दाखेरि हाम्रा जति पनि युवाहरू पलायन भएका छन् विदेश, त्यसको रोकथामको लागि के गर्न सकिन्छ त्यो हामीले पक्कै विचार गर्नुपर्ने अवस्था आएको छ। किनभने अहिले हामी जुन कार्यक्रम गर्दैछौँ त्यसमा पनि अब हुन त आफ्नो आर्थिक अवस्था, आफ्नो घरायसी व्यवस्थापन गर्नको लागि पनि हामीलाई कमाइ गर्न छुट्टै छैन। त्यसले गर्दाखेरि आफ्नो व्यवस्थापन, आफ्नो कमाइ गर्नको लागि हामी पक्कै पनि एउटा न एउटा व्यवसाय गरेर बसेका छौँ, अफिस जानै पर्छ। त्यसले गर्दाखेरि अलिकति यहाँ कमी कमजोरी कमी भएको मैले महसुस गरेको छु। मैले त्यसमा दोष कसैलाई पनि दिन चाहन्न, यो आफैले आफै मनन गर्नुपर्ने कुरा हो। अब गोकर्णेश्वर नगरपालिकामा कस्तो नेतृत्वले लिएको छ, त्यो नेतृत्वलाई दबाब दिने अथवा तपाईँहरूले सहयोग गर्ने तपाईँहरूकोमा पनि भर पर्छ। कसरी अगाडि बढ्नुपर्छ भनेर सुझावहरू पनि तपाईँहरूले दिन सक्नुहुन्छ। तपाईँहरूले यसो गर्नुहोस् भनेको खण्डमा राम्रो कामको लागि, जायज कामको लागि हामी सदैव तपाईँहरूसँगै तत्पर भएर हामी काम गर्नेछौँ।
अब हाम्रो मूल विषयतिर जान चाहन्छु। पूर्वी क्षेत्रीय खेलकुद सञ्जालको बारेमा पनि म अलिकति बताउन गएँ, 2-3 मिनट समय लिएँ, माफ गर्नुहोला। झन्डै झन्डै एक दशक हुन लाग्यो यो संस्थाको जन्म भएको। यसको एउटा निश्चित उद्देश्य थियो। त्यो उद्देश्य भनेको यो ठाउँको खेलाडीहरूको लागि प्रतिभा पलायन हुन नदिने। अघि मेयर साहबले भन्नुभयो जस्तै युवा पलायनको कुरा आउँछ। युवा पलायन मात्रै होइन, यहाँ त ब्रेन पनि पलायन भएर गइरहेको छ। शरीर मात्रै त गएको छ नै, लेबर गरेर यहाँ नपाउने पनि लेबर गर्नेदेखि लिएर त्यहाँदेखि ल्याबमा बस्नेहरूसम्म सबैजना पलायन भइरहेको छ। त्यस्तै खेलाडीहरूको हालत पनि त्यही छ। कारण अनेक छन्। यीमध्ये एउटा कारण हामीले पत्ता लगाएको, कतै यहाँ अभ्यास गर्ने ठाउँ छैन, उनीहरूलाई अवसर छैन, केही दिन सकिँदैन भने अब हामीसँग यति धेरै सार्वजनिक प्रतियोगिताहरू छन्, त्यसको सदुपयोग किन नगर्ने? त्यही उद्देश्यका साथ भने निरन्तर लागिरहेका हौँ। अब त्यति बेलाको ठुलो समस्या थियो जनप्रतिनिधिविहीन स्थानीय निकाय। सरकारी कर्मचारीको भरमा काम गर्दाखेरि कलम त डुलाउने, तर काहीँ न काहीँ एउटा न एउटा अंकुश राखेर छोडिदिने, काम अगाडि बढ्नै नसक्ने। अब त्यस्तो हुँदैन भन्नेमा पूर्ण रूपमा हामी विश्वस्त छौँ है। अब अनि यो सञ्जालले अहिलेसम्म गरेका कामहरूको विवरण अब यहाँ दिइरहनु पर्दैन, धेरै सार्वजनिक पनि भइसकेका छन्।
हुन्छ हुन्छ, म गरेको छु भाइ, टेन्सन नलिनु न।
हाम्रो फेसबुक पनि छ, यहाँहरू सबैले हेर्न सक्नुहुन्छ, इजोस भन्ने छ, त्यसमा खोजेर सक्नुहुन्छ।
हस् हस्।
अनि हामीले जे गर्न लागिरहेका छौँ अब यसको विस्तृत विवरण चाहिँ मेयर साहबलाई ज्ञापन पत्रमा उल्लेख छ। श्री सन्तोष चालिसेज्यू, मेयर, गोकर्णेश्वर नगरपालिका, विषय ध्यानाकर्षण गराइएको सम्बन्धमा। श्रीमान नगर प्रमुखज्यू, उपरोक्त सम्बन्धमा यस पूर्वी क्षेत्रीय खेलकुद सञ्जालले काठमाडौँ उपत्यकाको पूर्वी भेगका युवाहरूलाई देशप्रति जागरुक, कर्मठ र कर्तव्यनिष्ठ बनाउने उद्देश्यका साथ उनीहरूलाई विकृति र विसङ्गतिबाट बचाई खेलकुदका माध्यमले शारीरिक र मानसिक रूपमा स्वस्थ राख्दै देशका लागि सक्षम नागरिक बनाउने जमर्को लिएर अघि बढिरहेको छ। यस कार्यको सुरुवातका लागि हामीले विगतमा विविध कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ र भावी कार्यक्रमहरू पनि निरन्तर गरिरहनेछौँ, जुन यहाँहरूलाई अवगत नै छ। सञ्जालको स्थापनाको मूल उद्देश्य युवाहरूलाई विकृतिमा फस्न नदिने र त्यसका लागि खेलकुदमा निरन्तर सक्रिय गराइरहनु हो। तर हामीले भोगेको सबभन्दा ठुलो समस्या भनेको उपयुक्त खेलस्थल नहुनु हो। यो समस्याको जानकार मेयरज्यू आफै पनि हुनुभएकोले यस विषयमा तत्काल उपयुक्त कदम चाल्नुपर्ने आवश्यकता पुनः स्मरण गराउँदछौँ। हामीले यस नगरपालिकाको वडा नम्बर 9 को पुछारमा रहेको साबिकको पानी भन्सालाई उपयुक्त खेलस्थल बनाउन विविध अभियान चलाइरहेको पनि यहाँलाई अवगत नै छ। अन्त्यमा खेलकुद नै राष्ट्रको चिनारी र एउटा खेलाडीले जतिको राष्ट्रको गौरव फैलाउने अर्को क्षेत्र नै छैन। तर नेपालमा अहिलेको विडम्बना नै हो, सार्वजनिक पर्ती र सरकारी जमिनहरू भूमाफियाको कब्जामा पर्दै गएका कारण हामीलाई पनि त्यही डरले सताइरहेको छ। अब हामीले जनप्रतिनिधि पाएका छौँ र यहाँबाट सो कामका लागि उपयुक्त र छिटो छरितो निर्णय हुन्छ भन्ने पूर्ण अपेक्षा गर्दै यो ज्ञापन पत्र बुझाएका छौँ। राजकुमार लामा, अध्यक्ष, पूर्वी क्षेत्र खेलकुद सञ्जाल तथा संयोजक, सार्वजनिक पर्ती जग्गा संरक्षण समिति, वडा नम्बर 9, गोकर्णेश्वर नगरपालिका, काठमाडौँ। हाम्रो अभियानलाई, उहाँहरूको नगरपालिकाको अभियानलाई, मेयर साहबको अभियानलाई एउटा संयोजनको रूपमा अगाडि कसरी बढाउन सकिन्छ, यी विषयमा एउटा नेतृत्वदायी पङ्क्तिबाट, नेतृत्वदायी भूमिकामा रहनु भएकाले उहाँबाट एउटा मोटिभेसनल किसिमको हामीलाई पनि अझै बढी ऊर्जा हुने किसिमबाट अभिव्यक्तिको अपेक्षा गर्दै उहाँलाई आफ्ना केही शब्दहरू राखिदिन अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतित्व गरिरहेका खेलकुद सञ्जाल काठमाडौँ पूर्वी क्षेत्रीय युवा तथा खेलकुद सञ्जाल काठमाडौँका अध्यक्ष राजकुमार लामाज्यू, गोकर्णेश्वर नगरपालिकाका उपमेयरज्यू राजेशजी लगायत श्रीकृष्ण सिंह खडाजी लगायत उपस्थित सम्पूर्ण साथीहरूलाई चाहिँ मैले नमस्कार भन्न चाहेँ। नमस्कार। अब सर्वप्रथम त म बडो एउटा संयोग, आज हामी थोरै छौँ तापनि थोरैले के गर्दैन, तपाईँको एउटा सलाईको काँटीले 100वटा मैन सल्काउनु मिल्छ। प्रत्येक एउटा व्यक्तिले आँट्यो भने त्यो एउटा व्यक्तिले हजारौँलाई इफेक्ट गर्न सक्छ। त्यसकारण थोरै र धेरैसँग म खासै उ राख्दिनँ। अब भिड भयो, भिडमा चाहिँ नि आखिरी त्यही 5जना हुन्छ राम्रोसँग कुरो सुन्नु त्यो हुन्छ। त्यस कारण चाहिँ संयोग चाहिँ मलाई कस्तो लाग्यो भने आजभन्दा 4-5 वर्ष अगाडि पनि यो सञ्जाल खुल्दा मेरै नेतृत्वमा मै थिएँ। अब आज म गोकर्णेश्वर नगरपालिकाको मेयर भएर आएको छु र यसको फलाउने फुलाउने कामको जिम्मेवारी पनि अब आएर मेरो काँधमा लाग्यो। तपाईँको विकास निर्माण हेर्नुहोस्, अब यो हालत छ मुलुकको, राजधानी काठमाडौँको भन्न लाज लाग्छ। यो कुहिरेहरू आएर के भन्लान्, त्यो एयरपोर्टबाट आएर गौशालासम्म आइसकेपछि बौद्धतिर आउँदा के भन्लान्, के भनेर जालान्, के लिएर गए होलान्, अब यो लाज मर्दो अवस्था छ। र म आएदेखि नै मैले यो सडकको लागि मैले 10 टाका बोलेँ, मेरो एकदम मेरो शक्ति लगाउँछु म यो चाहिँ लाज मर्नुभयो। म चुचेपाटीबाट चाहिँ मेरो एरिया नै भन्दैन, मेरो एरिया भन्ने हो भने बौद्ध पिपल बोर्डबाट हो गोकर्णेश्वर नगरपालिका, तर मेरो क्षेत्र म क्षेत्रीय सभापति भएर नाताले मेरो क्षेत्र चाहिँ चुचेपाटीदेखि नै हो। त्यसै कारण मैले जहिले पनि बोल्दा चुचेपाटीदेखि बागमतीको चाहिँ उसम्मको लागि बाटो खाडल पुर्नुपर्छ, बन्नुपर्छ भनेर म लागि परेको अवस्था छ।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
लाग्दाखेरि अचम्म तपाईँहरूलाई भनिदिन्छु, यति जोड गरेन, यति जोड गरेन, यति जोड गरेन, जोड गरेपछि तपाईँको 40 टिप ग्राभेल झऱ्यो सडक विभागबाट, 40 टिप ग्राभेल झऱ्यो। अब तपाईँहरू हेर्नुहोस् न अचम्म, उसले पनि ग्राभेल दियो एउटा ठेकदारलाई, ग्राभेल झऱ्यो। अब त्यो मैले भन्ठाने के भने अब मिसिन ल्याऊ, त्यो ग्राभेल हालेर मिसिनले पेल्ने हो। ओके, मिसिन आयो। जब ग्राभेल हाल्यो तपाईँको रातभरि पानी पर्यो, 20वटा गाडी के गुड्याएको थियो, त्यो सबै ग्राभेल त हिलो भएर उम्लेर पो निक्लेछ, बिगालेको थियो त्यो। अब त्यसपछि मिटिङ बस्यो, त्यो चाहिँ क्षेत्रीय निर्देशनालयको प्रमुख म सबैजना पजल, 40 टिप ग्राभेल हालेर पुरेर चाहिँ मिसिन सिसिन पठाएर केही भयो भनेर दङ्ग पर्या त झन् त्यसपछि त यतिजनाले सरापे पुरेन के गरे यो भनेर त्यहाँ तपाईँको हिलै हिलोको चाहिने एउटा चाहिँ बाढी चल्यो त्यहाँ। त्यस कारणले चाहिँ नि यो गजब भइराखेको छ। अब अहिले आएर अस्ति मैले सबैलाई नगरपालिकामा बोलाएँ, सम्पूर्ण प्रमुखहरू खत्ते नगरपालिकामा हामी बस्यौँ। बसेपछि मैले के भन्यो भने अब मर्दा क्या नै गर्दा हेर्नुहोस्, अब दुईवटा कुरामा जानु पर्यो। अब तपाईँहरूले यो हिलो सर्नु पर्यो पहिला, हामी सबै लाएर जबसम्म त्यो हिलो छ केही हाल्नुहोस् काम छैन, पहिला हिलो सोरौँ। अब मैले आफ्नै आइडिया लगाएँ, सडक विभागको आइडिया होइन यो। अनि हिलो सोरिसकेपछि अब एउटा पनि माटो नभएको ढुङ्गा मात्रै खालि चाहिँ नि र चाहिँ त्यो मेटेरियल यस्तो होस् कि त्यसमा चाहिँ माटो एउटा पनि नहोस्, त्यो खोज्नुहोस् र त्यो लिएर आएर हालेर अनिखेरि त्यसलाई पेलेर भए पनि बाटो चाहिँ गर्नु पऱ्यो भने चाहिँ सबै सहमत। भनेपछि मैले उहाँहरूलाई तिनै के भन्यो भने अब यो सँगसँगै जोडेर म तपाईँहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो गर्ने हो भने म अहिले फेसबुकमा हाल्छु र म चाहिँ सडक ठिक गर्दैछु भनेर हाल्छु, त्यसपछि मेरो इज्जतै जोडिन्छ, त्यहाँबाट गर्न सकेन भने मेरो चाहिँ बिजोग हुन्छ। होइन तपाईँहरू नसक्ने त्यो त सक्दैन भन्ने हो भने अहिले त्यही फेसबुकमा हालिदिन्छु, त्यहाँ मिटिङ बसिरहेको थियो, सम्पूर्ण सडकका चाहिँ प्रमुखहरूले चाहिँ हाल गर्न नसक्ने भन्ने कुरो चाहिँ जानकारी गराउँछु भनेर म त हालिदिन्छु फेसबुकमा भने मैले त्यो दुईवटामा के हालौँ भने होइन त्यस्तो त कहाँ सक्दिनँ भनेर हामीलाई चाहिँ हाल्न मिल्छ भनेपछि के गर्ने के गर्ने भएपछि त्यहाँबाट मैले नै तपाईँहरूले 3 दिन होइन म 5 दिन भनेर हाल्छु, म चाहिँ सफा गर्दैछु मेयरले चाहिँ भनेर हालिदिन्छु, ल जेसुकै होस् भनेर भनेपछि हाल्नुहोस् भनेर हालेको छ। अहिले उनीहरू मरेर लागेको छ। अब हिजो मलाई फोन आएको आएछ के भइरहेछ अहिले भने सब अब हिजो छटी खस्या छ, त्यो चाहिँ माटो नभए ग्राभेल हेर्नु भनेको थियो, मैले हेर्न जानु पाएको छैन कस्तो ग्राभेल खस्या थाहा छैन।
माटो छ, माटो मैले हेरेर आएँ।
अझै छ माटो हिजो खस्या माने।
मैले हेरेर आएँ। त्यो साइड साइडमा छ विकल्पतिर।
अब उनीहरू चाहिँ माटो नभए ग्राभेल खोज्न मरिमेटिया छ। हिलो सोर्नको लागि मलाई उनीहरूले चाहिँ 50 जनासम्म कुली लगाउनुहोस्, पैसा म दिन्छु, गाडीमा पठाइदिन्छु, हामीसँग त्यो कुली नै भएन भने उनीहरूको 6 जना कुलीले माटो सरिरहेको छ। मैले आज 30 जना लाउँदैछु, त्यो 30 जना लाएर अब आज मेरो दोस्रो दिन हो, हिजोबाट लागु भयो, अस्ति मिटिङ बसिया बेलुका, हिजो एक दिन आज 2 दिन 5 दिनको कुरा छ, त्यसपछि फेसबुकमा हाल्नुपर्ने छ मैले, कमसेकम हेर्नुहोस् अब भनेर हो। त्यस कारणले चाहिँ अहिले हिलो सोर्ने काम भव्यताका साथ भएको छ। भन्न खोजे मैले के भने अब यो 5 दिनभित्र मैले म्याक्सिमम् शक्ति लाउँछु त्यो सडक टाल्नु पूर्ण हिलो सोर्न र त्यहाँ चाहिँ नि उसलाई हाल्नलाई भने सबै लागेका छन् बिचरा चाहिँ सबै डिईहरू अहिले मलाई दिनभरि दिनभरि के गर्ने कसो गर्ने। अब समस्या हेर्नुहोस्, हिलो सोर्ने मान्छे छैन, हिलो सोरेपछि गाडी चाहियो, गाडी छैन, 4-5 ठाउँमा गाडी पऱ्यो नि त, 40 जनाले काम गरिरहेछ, जहाँ चाहिँ गाडी चाहियो, उनीहरूले झिक्यो कि त हाल्ने ठाउँ चाहियो, अनि त्यो हाल्ने ठाउँ फाल्ने ठाउँ चाहियो, फाल्न काहीँ नआउने कसैले नदिने, फाल्ने ठाउँ छैन, माटो चाहिँ डम्पिङ साइडमा लान दिँदैन, यो फोहोर फाल्ने ठाउँमा नि माटो चाहिँ फाल्न पाइँदैन, वर्जितै छ, कसैले पनि लाएन। त्यो जुन चिज चाहिँ तपाईँको उ गर्न छुट्याउन सकिन्छ त्यो मात्रै लान्छ, अब माटो लान पाइँदैन। माटो फाल्ने ठाउँ पनि आफूले खोजिरहेको छु सुन्नु। यति समस्या छ, काम गर्न मात्रै सजिलो छैन, समस्यै समस्या छ। त्यस कारणले अहिले त्यो हिसाबमा हामी काम गर्दैछौँ र 4-5 दिनभित्रमा यति चाहिँ जसरी नै गर्छु भन्ने हिसाबमा म छु। भन्न खोजेको मतलब के भने कामै गर्न पनि सहिलो छैन, त्यति गाह्रो छ। अब युवाहरूले चाहिँ नि बुझ्न पर्ने के छ भने अब हामी विषयवस्तुमा जाउँ। यो सञ्जालको वास्तवमा माया गरेर हामीले चाहिँ ठुलो जनसमूह तयार गरेर खोलेका चिज हो, तर बिचमा हामी साह्रै अल्मल्य अवस्था छ। अब रियालिटी के छ तपाईँको भन्नु होला भने अबदेखि गर्दाखेरि चाहिँ अब चाहिँ नि एक्सनमा जानु पर्यो। तपाईँको एउटा नाटक सुरु हुनुभन्दा अगाडि, एउटा नाटकलाई चाहिँ नि मञ्चन गर्नुभन्दा अगाडि तपाईँको सिँगार पनि गर्नु पर्यो, ठाडा ठाडा कपालले बनाउनु पर्यो, जस्तो जस्तो जसको चाहिँ एक्सन हुन्छ त्यस्तो त्यस्तो त बनाउनु, अनि लास्टमा त मञ्चन गरेर निक्लिन्छ नि बाहिर भने जस्तै अब हामी मञ्चन गरेर निक्लिने र अब यो 5 वर्ष पनि गोकर्णेश्वर नगरपालिकामा मेरो चाहिँ जीवनभरको चाहिँ त्यहाँ इज्जतको सवाल छ। 5 वर्ष फेल भइयो भने ए त्यो एउटा त्यो फटाएमा आशालाई कहाँको चाहिँ नि मेयर भनेर मेरो चट हुन्छ। मैले गर्न सकेँ भने 100 वर्षसम्म चाहिँ हो त्यो सन्तोषले गरे आएको गरौँ न कसैले भन्ने कार्यक्रमहरू ल्याउनुहोस्, त्यसको लागि मैले सघाइ मद्दत म गर्छु। तर चाहिने कार्यक्रम के इफेक्टिभ ल्याउनुहोस् भने बरु टाइम लगाएर ल्याउनुहोस्, 6 महिनामा एउटा ल्याउनुहोस्, त्यो कार्यक्रमले यस्तो इफेक्ट गरोस् कि तपाईँहरूको खेलकुदमा फलानुले कार्यक्रम गर्दा चाहिँ नि बडो मजा आउँछ भन्ने चाहिँ पार्नु पर्यो। फलानुले कार्यक्रम गर्दै गर्दैन, गरेपछि भलिबल कार्यक्रम गर्नुहोस् एउटा अन्तर्राष्ट्रिय। पहिला पहिला हामीले गर्थ्यौँ नि, सबैले देखाएको छ नि। मैले चाहिँ म अध्यक्ष हुँदाखेरि उपत्यका व्यापी भलिबल कार्यक्रम संसारलाई हल्लाइदिएको थिएँ मैले। मारामार भएको थियो, आर्मीदेखि लिएर बैङ्कका सबै ख्वातकुत्तेले भाग लिएर यहाँ आरुबारीमा भलिबल भनेपछि उग्रवाद मचाइदिएको थिएँ मैले। ल अब हाम्रो लाइभ कार्यक्रमको कबड हलमा, फाइनल कबड हलमा भयो आरुबारी र चाहिँ नि कसको बौद्धकै हो कि कसको तुसालको तपाईँको लाइभ कार्यक्रम त्यहाँ नेपाल टेलिभिजन सुन्नुहोस्, म अध्यक्ष थिएँ।
नेपाल टेलिभिजन लाइभ
अब त्यहाँसम्म चाहिँ हामीले पुर्यायो, त पछाडि गएर त्यो ऊ पनि मऱ्यो, भलिबल पनि मऱ्यो, त्यो हाम्रो बोरा दिगम्बर बोरा यस्तो हुन्छ, सबै त्यसले ढामिदिएको थियो तपाईँको। त्यो महान खेलाडी हो त्यो, त्यो त्यति टप खेलाडी थियो। म आफू झिल्काएको, म चाहिँ तपाईँको चाहिँ भाटभटेनीमा भाग लिनु गएको, म अध्यक्ष। अब भाटभटेनीमा गेम हामीले जितिसकेपछि प्रोटेस्ट हाल्यो। प्रोटेस्ट केमा हाल्यो थाहा छ? यो दिगम्बर बोरा भनेर नाम लेखेर ल्याएको चाहिँ यो कुहिरे हो, यो नेपाली होइन, विदेशीलाई ल्याएर खेलाएको भएर प्रोटेस्ट हालिन्छ भनेर प्रोटेस्ट हाल्यो। कहाँको विदेशी हुनु त्यो थियो क्या त्यो भने मतलब त्यो एउटाले पनि त्यति असर गर्छ। अहिले आएर मुलुकमै भलिबल चाहिँ नि तल परे मर्या अवस्था छ। त्यस कारण तपाईँहरूले ल्याउनुहोस्, फुटबल ल्याउनुहोस्, भलिबल ल्याउनुहोस्, अतिरिक्त क्रियाकलापहरू ल्याउनुहोस्। मैले अब अहिले नगरे कहिले गर्ने? यहाँ सन्तोष चालिसे मेरो बाबेला गरेन हो भने लाइफमा सोध्दै नसोध्नु बाबु। यो कुरो चाहिँ पक्का, किनभने मैले माया गर्छु, म थाहा छ 15 वर्ष अध्यक्ष बसिया मान्छे क्लबको सारा खेलकुद गराएर अहिले मैले महिला खेलकुद 3 वर्ष फटाफट गरेको थिएँ आरबारीमा अन्तर स्कुलको यति कडा भयो त्यो महिला फुटबलकै कुरै नगर्नु। अब म बाध्यताले अहिले मैले छोडिदिएँ। अब छोडिदिएँ पनि त्यो ग्राउन्डमा पनि पानी ट्याङ्की बनाइदियो। अब त्यसले गर्दा ठ्याक्कै मऱ्यो त्यो खेल। हेर्नुहोस्, मारामार भइसकेको थियो सारा स्कुलको चाहिँ त्यो महिला फुटबलमा भाग लिनेको सङ्ख्या बढेर धुमधडाक भयो। यति उच्च स्तर हुँदो रहेछ त्यो महिला फुटबल यार। म जेल पनि लगातार 3 वर्ष गरेँ, पुरा पैसा दिएँ, राम्रो व्यवस्था गरेर गरेको, त्यति माथि भएको। अब मैले पनि छोडिदिएँ, अब त्यहाँ पानी ट्याङ्की नै बन्यो, त्यो चटे भयो। यस्तो हुन्छ। त्यस कारण यसलाई चाहिँ त्यो जीवित राख्ने तरिकाले हल्कासम्म काम गर्ने होइन राजा, गहकिलो हिसाबले काम गर्ने, अलि टाइम राखेर गर्ने, तर त्यसबाट इफेक्ट सब मान्छेको दिमागमा हो नि। यो गते वर्षको, यो वर्षको एकचोटि यो गते फलानुले कार्यक्रम गर्छ, बास त्यहाँ चाहिँ जानुपर्छ भन्ने पार्नु पऱ्यो क्या। कहिले गर्छ, कहाँ गर्यो, के गर्यो, त्यो अन्य धुम्ना कार्यक्रम गरेर काम छैन, त्यो पैसा जान्छ, त्यसको इफेक्ट के पनि आउँदैन। त्यस कारणले तपाईँहरूले अब चाहिँ निर्धक्क भएर अगाडि बढ्नुहोस्। र म योपालि यो पानी खोल्सामा म यो शहीद पार्कसँग सम्बन्धित भएर त्यो 12-18 एउटा त्यहाँ नबनाइ छोड्दै नछोड्ने, एउटा त्यो खेलकुद त्यहाँ चाहिन्छ हाम्रो सबैको एउटा खास त्यो ठाउँ पर्यावरण।
सेन्टरै भनिदिन्छ।
र अर्को चाहिँ त्यो 300 रोपनीमा अन्तर्राष्ट्रिय बनाउन लागि मैले एकदम लागि नै परिसकेँ। अब उहाँहरू जोडेर आइसक्नुभयो, असाध्यै राम्रो ठाउँ भनिसक्नु भएको छ। अब त्यहाँका मान्छेहरू पनि दङ परेका छन्, यो त्यहाँ दिन पायो भनेर अब त्यो कबड हल बन्यो त्यो अन्तर्राष्ट्रिय भने त्यो एउटा सहरै निर्माण हुन्छ त्यहाँ। कुरो गरेर साध्यै छैन, त्यो कल्पनै गर्न सकिँदैन त्यो अन्तर्राष्ट्रिय कबड हल भने के हो भने चाहिँ हाम्रो त्यो भेगमा त्यो बन्न सक्यो भने म त्यसको लागि लागि पर्छु। र आगामी कार्यक्रम अब तपाईँहरूले चाहिँ एउटा सलिड कार्यक्रम चाहिँ लिएर आउनुहोस्, राम्रो राम्रो कार्यक्रम ल्याउनुहोस्, धेरै कार्यक्रम नल्याउनुहोस्, सलिड कार्यक्रम ल्याउनुहोस्। र त्यसको लागि सहयोग गर्नुको लागि म प्रतिबद्ध रहनेछु तपाईँहरूसँग भन्ने बाचा बन्धन गर्दै यो कार्यक्रम गरेकोमा धेरै धेरै धन्यवाद राजकुमार भाइलाई भन्दै म आज चाहिँ यतिमै टुङ्गाएँ। धन्यवाद, नमस्कार, जय नेपाल।
राजकुमार लामालाई हार्दिक अनुरोध गर्दछु।
ग्राभल नपाएर काहीँ नपाएर कति छन् इन्जिनियरहरू, त्यो 3 दिनभित्रमा भव्य हुने कुरा।
गोकर्णेश्वर नगरपालिकाको नवनिर्वाचित मेयरको टिमलाई पनि मैले धेरै पूर्वी क्षेत्रीय युवा तथा खेलकुद सञ्जालको तर्फबाट पूर्ण कार्यकालको बधाई र शुभकामना टक्राउन चाहेँ र 9 नम्बर वडाका सम्पूर्ण राजीव थापा वडाध्यक्षज्यू लगायत उहाँको सम्पूर्ण टिमलाई पनि यसै मञ्चबाट मैले बधाई तथा शुभकामना मैले यहीँबाट चढाउन चाहेँ। हिजोदेखि नै दाईहरूदेखि लिएर सबैले चाहिँ प्रयोग गर्दै आएको, एउटा खेलकुदको गतिविधि गर्दै आएको, भकुन्डो खेल्दै आएको सन्त दाईले जुन पानी खोल्चा जुन क्षेत्र छ नि टेरिटोरी, त्यहाँ ट्याक्सी सिक्ने गरिरहेछ, त्यसमा यो चौधो बाटो भएको कारणले गर्दाखेरि जताततैबाट आउने एउटा जङ्सन भएको कारणले गर्दाखेरि त्यो बाटोको एउटा कुनै एउटा समस्या छ, त्यो समस्याको समाधान पनि हामीसँग छ। एउटा निश्चित एउटा इन्जिनियरिङ एउटा भ्यू पोइन्टले हेर्दाखेरि आरुबारीकोबाट आएको बाटो र पैटारको बाटो हुँदैन, माथिल्लो पिचमा एउटा डाइभर्सन गऱ्यो भने एउटा सुन्दर एउटा चौरको एउटा हामी कल्पना गर्न सक्छौँ। त्यो सम्भव छ, इजिली पनि सम्भव छ। र थप नगर प्रमुखले भनेको जस्तै यो शहीद पार्कसँग चाहिँ केही जमिनहरू यहाँबाट चाहिँ अलिकति सहकार्य गरेर लिन सक्यो भने एउटा सुनमा सुगन्ध हुन्थ्यो र एउटा ठुलो विशाल एउटा चौरको निर्माण हुन्थ्यो र त्यहाँनिर एउटा भौगोलिक हिसाबले जत्रो अटिन्छ त्यो एउटा कभर्ड हल यो जेसुकै एउटा खेलकुद मैदानको एउटा बनाउँदाखेरि यहाँका समस्त युवाहरूले एउटा खेल्ने एउटा व्यायाम गर्ने अवसर पाउँथ्यो। अघि नै पनि मेयरज्यूको एउटा मुखबाट हामीले सुनिसकेका छौँ, त्यहाँ बगैँचा चाहिँ आरुबारीमा चाहिँ खेलकुद महिलाको फुटबल भयो, हिजोको इतिहासमा चाहिँ भलिबल भयो उहाँकै संयोजकत्वमा भन्ने कुरा छ। त्यो कुराहरू किन विलय भयो त?